त्यो मान्छे भएको त्यसो होइन,
फर्किँदैन त्यो।
हुनु पर्यो नि,
त्यसो होइन,
यहाँ त कहाँ हुन्छ त नि, मैले थोरै नै लिएर बोक्छु, बोकेर
झोलामा
अनि मैले चाहिँ कसरी पत्याउनु पर्ने कि तपाईँले पैसा पठाइरहेको
हिँड्छु। ओ तपाईँले पत्याउनु भएन।
भिर यहाँ सुन्नु,
तपाईँको पत्याउनको लागि मैले के गर्नु पर्यो?
के गर्नु?
विदेशको आइएमईमा फोन गर्नु पर्यो।
स्टेटमेन्ट ल्याउनु पर्यो।
मैले कमला जोगीकोमा कतिचोटि पैसा पठाएको छु, त्यहाँ सबै आउँछ, रसिद हुन्छ।
अनि पठाएको रसिद त हुन्छ त, रसिद त हुन्छ त।
रसिद हामीले 3-4 वर्षसम्मको जम्मा गरेर त राख्दैन, राख्छ त?
हामीले
राख्दैन नि।
पठाएको पो राख्नु त नि।
किन पठाउँदैन?
सुरक्षित
यहाँ सुन्नु, त्यो भिर्ने झोलामा पनि चारवटा, भिर्ने झोलामा चारवटा फोन लुकाएर आएको रहेछ,
नत्र त्यतिकै जिउँदै भयो। ल अब तिम्रो के माग छ त्यो भन बस।
अब यसो गरौँ, यसो गरौँ।
चारवटा फोन लुकाएर आएको रहेछ यसले।
अब नि
अनि यो मेरो ज्वाइँसँग घुम्न गएपछि हामी दिदी बहिनी भएर तैँले एक रुपियाँ पैसा लिएर आएको भए पो तैँले हुन्छ त, एक रुपियाँ पैसा लिएर आएको छैन यसले त्यतिखेर पनि।
यो त्यो बेलामा मिलेर बसेर सबै पैसा खायो, अहिले चाहिँ 4वटा मोबाइल 5वटा मोबाइल। तिम्रो हातमा कति दिएको थियो थाहा याद छ?
50,000 दिएको थिइस् जम्मा, त्यही पनि यसलाई मिडिया लाउँछु भनेर डरले यसले दिएको थियो।
हो, अनि कहाँ गयो त? अनि किन चुप बसेको त?
अनि यता सुन्नु न, यता सुन्नु न,
अनि
पैसा बासी
मलाई लाग्छ कि मेरो कुरा स्वीकार हुन्छ। तपाईँ अलि धेरै बोल्नुहुन्छ, उहाँ धेरै घमण्डी छ। श्रीमान श्रीमती हो, तपाईँ धेरै बोले नि हुँदैन, ऊ घमण्डी भएर नि हुँदैन, किनभने छोराछोरी भइसकेको, परिवार भइसक्यो।
अबरको मम्मी बिचमा नबोल्नु, तपाईँ बिचमा नबोल्नु।
अनि अब तपाईँको नि उमेर गइसक्यो होला, सायद 40 त नागो जस्तो देखिन्छ।
उयोहरू छोडिदिनु न, छोडिदिनु।
40 लाग्नुभयो, 40 वर्ष लाग्नुभयो, त्यति लाग्नुभयो होला। तपाईँ पनि लगभग 40 लगभग लाग्यो
म त 80 लाग्न लागेँ,
काट्न त्यहाँबाट सकिँदैन।
होइन?
काटिदिनु काटिदिनु, त्यो काम छैन त्यो मान्छे।
अनि त्यो भएपछि अब 40 भएपछि अर्को कन्या केटी बिहे गरे पनि बच्चा त खोइ को नि तपाईँको नि हुँदैन, उसको नि हुँदैन होला।
धेरै काम छ
अनि किन यति लफडा लडाइँ झगडा चाहिँ किन हो? छोरामा छोरा छँदैछ,
छोरामा छोरा छँदैछ, सबै कुरा पुग्छ क्या।
अब किन त्यस्तो लफडा, किन चाहिँ लफडाहरू?
तर उहाँबाट मैले पाउने रेस्पेक्ट होइन,
बहिनी।
त्यो काट्ने त्यो
उहाँलाई मैले नगर भनेको कुरा, मैले कमाएर पठाउँदा पठाउँदा पनि उसलाई विदेश किन जानु पर्यो, लुक एट this. तर म कमाउँदा हुँदा हुँदा किन कमाउन जानु पर्यो?
बहिनी ल ल एकछिन एकछिन,
अनि मैले कमाउँदा हुँदा हुँदा कमाउन दिएन भन्ने
तपाईँले
अहिले बोल्न
किन?
छोरालाई बच्चालाई पैसा पठाइदिनु भएन अरे।
लागेपछि, अहिले बोल्न लागेपछि फोन गर्छु, पख्नु ल।
ए पठाउँछ, यो सब झुटो, यो सब झुटो।
झुटो भने तपाईँको पठाएको तपाईँको बिल पनि हुनु पऱ्यो नि त।
बिल हुन पर्यो भने चाहियो भने म मगाउँछु।
अब त्यो त के पहिलोचोटि मसँग आउनुभएको, पहिलो पनि तपाईँ हाम्रो कुराकानी भएको थियो।
कति वर्षबाटको सबै ओ भएको थियो।
अनि तपाईँले एउटा पढ्नको लागि हुन्छ भन्ने त थाहा मैले भनिराख्नुपर्छ त्यो कुरा।
तपाईँले त्यो बेलामा लिएर आइज भनेको भए म सबै ल्याइदिन्थेँ।
तपाईँ यत्रो काठमाडौँदेखि आउनुभयो, अनि
मैले भनेको हौ, मैले भनेको प्रमाण सबै लिएर आइज भनेर मैले
तपाईँले त्यसको प्रमाण विदेशबाट सब मगाउनु भाइ भनेको भए मैले कमला जोगीकोमा कति सालबाट पैसा पठाएको सबै थाहा छ।
होइन, मुखले हो भने त आकाशको तारा पनि झर्छ होइन
होइन होइन, त्यस्तो
झारिहालेछ यसले।
त्यो।
तारा सारा कुरा छोडिदिनु। मैले पैसा पठाएको नपठाएको मलाई थाहा हुन्छ नि।
अनि तपाईँको
मैले के नपठाएको चिज पठाएँ पठाएँ भनेर हुन्छ?
यसले त अनि यसले भाइ अनि
हुँदैन नि।
त्यसरी नबोल्नु न।
बुवालाई स्याहार्नु जाँदाखेरि यसले त कि तेरो
अब जस्तै अब
उसले अब पठायो भन्छन् भने अब उहाँ सरकै
नाठासँग गएको पनि भनेको यसले, तेरो नाठासँग गएको
यहाँ
एकाउन्टमा सरासरी हालिदिँदा भइहाल्यो नि त स्टेटमेन्ट।
भनेको यसले
होइन नानी, होइन नानी, ऊ तपाईँ आउनु।
यसले मलाई
अब यसो गर्नु, मिलेर बस्नु।
किन मिलेर बस्नु? यो डिभोर्स दिन आएको यसको बुढीलाई त बकाइ त
यसो
कहाँ छ त बुढी चाहिँ?
योसँग मिलेर बस्नु। मैले पोहोर परार पनि मैले यसलाई के भनेको भने एकचोटिको यसलाई मैले मेरो लमजुङ भनेको यति टाढा, यहाँदेखि त टाढा छ नि त, मेरो माइतीहरू नजिक छैनन्, आउँदैन, मेरो बहिनी नजिक छन्, मेरो एउटा बहिनी तेरो चारवटा फ्यामिली राख, चारवटा मान्छे राख गाउँको, तँसँग कागज गरेर बकाइदा साथ म छुट्छु भन्दा यसले मलाई माफ मागेको। अब मलाई एकचोटि चान्स देऊ, तेरो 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 ओइ
कहिले माफ माग्यो? तिमीले के भन्यो? तिमीले के भन्छौ? एकचोटिलाई छोडिदिएँ, अब यस्तो गर्ने होइन बुढो, राम्रोसँग कमाउने भने 50,000।
खुट्टा यही खुट्टा ढोकेर त रुएर ढोकेर माफ मागेको बुझिस् त्यो के ठुलो कुरा गर्छस्?
अच्छा, झगडा गरेर म गएको होइन तिमीसँग?
अनि यसो कि त्यहाँ सुन्न, ए त चुप, एकछिन ल, यो दुई चुप लागे त, एकछिन चुप,
झगडा त त्यतिखेर कुरा होइन। यहाँ सुन्नु, अनि उसको दाइ
हो कि होइन बाबु? बाबुलाई पनि थाहा होला।
त चुप एकछिन। अनि यो
यहाँ त सुन्नु न,
थाहा छ है?
सुन्नुहोस् न,
यहाँ होइन पक्नु न। अब यसो हो नि त, अब मैले अघि नै भनिहालेँ, उठाइहालेँ कुरा होइन। तपाईँहरू 40 लगाइसकेको मान्छे, तपाईँ धेरै बोलेर ऊ चाहिँ अलिकति घमण्ड भएर मात्र अलिकति नमिलेको। बच्चाको लागि तपाईँहरू मिल्यो भने अझै पनि मिल्छ। किन भन्दाखेरि अरूसँग चाहिँ कोसँग मिल्ने हो?
त्यही त, तातो रिस नगरौँ, तातो रिसले आफ्नै घर बिग्रिन्छ।
अरू जतिसँग गर्दा नि मिल्दैन क्या यो कुरा। अर्को बुढी ल्यायो भने उसले गर्दैन मिल्दैन। तेरो बुढी त दुईवटा तिनवटा छोडेको भने उसलाई पनि धोका भइहाल्छ।
हुनु त भइसक्यो अब होइन, अब लुगा फेरे जस्तो सम्बन्ध फेर्नु पनि त राम्रो कुरा होइन।
तपाईँ अर्को ठाउँ गयो भने पनि कुरा त्यही हो, तेरो बुढा छोडेर पो यसरी आयो भनिहाल्छ, उही झगडा जान्छ र झगडा
म
बुढाले बुढी मान्छे, बुढीले बुढा मान्छे, छोराछोरीको बिच भइसक्यो।
विदेशबाट आएँ बाबुको क्रिया गर्न, होइन?
जान्छ झगडा हुन्छ क्या यो त।
केटीले त कहिले नि आफ्नो लिँदैन नि त,
ओइ त्यो कुरा ननिकाल कि यहाँ
2-4 दिन 6 महिना मिलेर हुँदैन क्या अर्कोसँग, 6
होइन?
यो मिडियाबाट यो नि
महिना मिलेर हुँदैन। भोलि बाजेर
यहाँ यो विदेशबाट आयो होइन, यो विदेशबाट अफलाइन भएर
त्यही त, होइन आज भन्छ अब।
बाबा अहिले धेरै सानो भन्छ।
आयो।
हो नि।
मेरो त नम्बर यसको छोरासँग थियो नि त, यसको जेठो छोरा त मैले हुर्काएको नि त। ए छोरा मम्मीको नम्बरले कल गरौँ, म आइपुगेँ नेपाल भन्नुपर्ने हो कि यो कन्ट्याक्ट दिनु भएर चाहिँ गएर भने गाउँको मान्छेले,
उसको त गल्ती नै छ, उसको छोराले त फोन गर्दैन, उसले छोराले फोन गर्दैन।
गाउँको मान्छेले छोरालाई
पोखरा
छोराले गर्छ, छोराले यसलाई सबै कुरा
जेठा छोरालाई पनि ब्लक गरेर पठाएको
तपाईँको छोरा पोखरामा छ, तपाईँ आफ्नै छोरालाई फोन गर्नुहुन्न।
भन्छ। तपाईँले कुरा बुझ्नु भएन, यता सुन्नु।
यहाँ सुन्नु,
मसँग छोराले जे बोल्छ नि सबै मम्मीलाई भन्छ, होइन?
बहिनी
मम्मीलाई भन्छ, तर मम्मीले सबै कुरा उसलाई भन्छ, उसले मलाई भन्दैन। मम्मीले के के गरे उसले मलाई भन्दैन।
तपाईँको छोरा बिहा गरेको छ बिचरा,
मलाई थाहा छ, म गएर भेटेको पनि हो।
भेटेर पनि केटी लिएर त्यहाँ दुनियाँ गरेर होइन, यो गएर बाउकोमा गएर उहाँ जे आफ्नो दाइलाई आफ्नो दाइ भाउजू नमानेर दाइ भाउजूकोमा छोराले बागमा पुऱ्याएर गुवा गुवा रुएर त दाइले के भनेको जेठाजीले, त साले यहाँ हुँदा त गुवा गराउँछ, भोलि त उता बाटो काटी एयरपोर्ट कटेपछि तैँले हामीलाई गन्दा गर्दैन भनेर यसलाई भनेको यसको दाइले है।
ए, गएको छैन।
यसको दाइ मसँग मजाले बोल्छ होइन,
सबै कुरा पहिला थाहा भइसक्यो हो। तर एउटा नि यत्रो उमेरमा नि अझै घमण्ड गर्नु भने त्यो घमण्ड
केही पनि छैन। अब के चाहियो तिमीलाई? कोही पनि छैन मेरो लागि, सबै कोही पनि छैन। के चाहियो?
गाउँको मान्छेले मलाई गाउँको मान्छेले फोन गरेर मलाई भनेपछि मैले मेरो ठुलो छोरालाई मैले फोन गरेँ, अनि हो आएको छ भने तैँले मलाई किन भनिस् भने मम्मी तपाईँको नयाँ मोबाइल छोरालाई ल्याइदिएको रहेछ, त्यो मोबाइलमा सबै सार्दाखेरि मेरो नम्बर उडेछ होइन, अनि नम्बर थिएन मम्मी तपाईँको, मलाई यसरी बाबाले नयाँ नम्बर ल्याइदिएको भनेर भन्यो।
कोही पनि थिएन। किन?
त्यसपछि ल ठिक छ। अनि तैँले त मलाई
अर्कोमा तिमीलाई कन्ट्याक्ट गरेन भने तनाव अर्कोमा मैले काम सकेपछि गर्छु नि।
जुठो बस्दाखेरि 24 घन्टा
24 जुठो बस्ने बेलामा बोल्छ।
24 घन्टा यो फोनमा बोल्ने यही हो। छोराले
घडी चाहिँ के कसको?
मेरो घडी हो, आई भत्काइदियो।
तेरो दाँत पनि भत्काइदिन्छु ताल परेर। के कुरा गर्छस्?
अघि नै झगडा परेर यहाँ सानो हो त, यहाँ पुरै यो त पुरै रनबना पारिदिइसक्यो दुईजनाले। हामी त यसो लाभा परोस् भन्ने कुरा झन्डै उहाँले पक्रेर अलिक मसुर मसुर थिएर मात्रै हो।
हावातावा भयो नि, हामी चारजना धन्न चारजनालाई त हावातावा भइदिने
म जस्तो मान्छे मारे।
कुल तपाईँले मलाई सम्झाउँदा म कुल भइसकेको थिएँ कि मलाई के के कुरामा चाहिँ मलाई रिस उठ्यो भने उहाँ म बसिरहेको थिएँ नि त, त्यही म त्यो नास्ता खाने
उहाँ पनि
म कहाँ बसेको बिहान कहाँ भनेको थिएँ तिमीलाई?
जहाँसुकै बस।
अब यस्तो म पहिला इटारी चोकमा
होइन, कुरा तपाईँ दुईजना नबुझेर के म बुझाउँछु कि म हस्पिटल गएको थिएँ, अनि मैले फोन तपाईँलाई पनि गरेँ, अनि आएको छ भन्छ, म चाहिँ पत्याइनँ पनि।
ऊ आफै भन्छ। मैले भोइस गरेको छु है दादा।
अनि उहाँले चाहिँ त्यो भोइस गरेको रहेछ, मैले हेर्दा नि हेरिनँ, फोन पनि गरेछ फेरि।
फेरि उसँग सिम रहेन रहेछ क्या, अनि बहिनीको मोबाइलबाट बोल्यो।
अनि म टिचिङ हस्पिटल
बहिनीसँग फोनमा बोलिराख्नु भएको छ।
निकालेर स्विच अफ
दाइ, अनि त्यो विदेशको नम्बरबाट पो गरेको होला भने विदेशबाट त वाट्सएपमा गर्छ नि त। अनि वाट्सएपमा यसो हेरेको त उहाँको रहेछ, पहिल्यै हामी बोलेको। अनि मैले तपाईँले तुरुन्तै कल गरेँ होइन, आएको रहेछ, तपाईँले भेट्न आउनु भने झगडा परेर यस्तो अहिले म अगाडि त त्यसो गर्नुहुन्छ नि, अघि त के हुन्छ
अघि यहाँ मोरामोर हुन्थ्यो, बाटोमै तमासा हुन्थ्यो।
अनि त्यो भएर मैले भेट्नु नभेट्नु मैले भनेकै हो होइन। यदि लापा पर्ने हो भने म प्रहरीहरू बोलाइहाल्छु, त्यो कुनै समस्या भएन। तर छिनबिनमा तिमीहरू झगडा परेर फाइदा त छैन भने मैले भनेको हो।
अब उहाँको मध्यस्थतामा अब तपाईँहरू आइसकेर जब एउटा उहाँलाई तपाईँले त उहाँलाई गुहार माग्न आउनुभएको हो नि त, अब उहाँको नेतृत्वमा तपाईँहरूको झगडा सके मिलाउने हो, नसके प्रहरीमा जाने हो नि त होइन। अब उहाँले त अब सकभर हातापाई नभइकन शान्तमा जाओस् भनेरै उहाँले गर्नुभएको हो नि त। यो कुरालाई हामीले उहाँलाई पनि कदर गर्नुपर्छ क्या यो विषयमा।
मैले नि तपाईँलाई भनेको थिएँ, म
ऊ पनि झगडा गर्दिनँ भनेको थियो, अघि त घाममा हिँडेर चाहिँ
अनि अहिले उहाँले भाइलाई सतर्क नगरेको थियो भने बाटोमै खुन खराब
सेकेन्ड सेकेन्ड दादालाई थाहा छ है, मेरो नेट छैन दादा,
त्यहाँ म्यासेज गरेको रहेछ क्या मलाई, मैले चाहिँ त्यस्तो म्यासेज कति आउँछ मैले वाच्दै नगरेको।
कसम थिएन, कसम थिएन।
होइन बहिनी हो, त्यो चाहिँ तपाईँले पनि भन्नुभयो कि फोन चाहिँ आएको
त्यो कुरा
त्यो चाहिँ जाउँ न, त्यो बेलुकाको बाजो
जति झगडा गरेर आफ्नै गाला आफ्नै लबटा हो।
जाँदा कुन चाहिँ नाका खेलाउँदै गएको थियो भन्ने
त्यो भनेको होइन,
भनेको अहिले।
ल अहिले म
यता सुन, दिलीप दादा यता सुन्नु, मैले
अहिले म आउँदाखेरि को केटा बोलाइस् भन्ने अर्थ के हो त्यो? म अहिले आउँदाखेरि को केटा बोलाइस् भन्ने अर्थ के हो?
को केटा भनेको होइन, केटाहरूलाई कुट्नलाई बोलाएको तिमीले, बोलाऊ भनेको मैले।
होइन,
तपाईँ आयो भनेर भने त उसले भनेन नि त, म आएको छु दादा आएको छ भनेन नि त।
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ कस्तो भने नियन्त्रणमा
अनि उहाँले फोन गर्दै थियो, यो फोन गर्दै थियो, अनि मैले एकजना मान्छे नियन्त्रणभन्दा पहिला थियो नि त, पऱ्यो नि त।
हामीले पुलिस बोलाउने अवस्था भयो। फोनमा हुनुहुन्थ्यो, फोनमा भइसकेपछि
कुन केटाहरू बोलाइस् मलाई मार्नुको लागि बोलाइस् भन्यो कि यहाँ लपा परेको पहिला दुईजना ड्याङ लापा परेको थियो।
केटाहरू कोही
हामी भन्दा नियन्त्रणभन्दा पहिला भएको झगडा परिरहेको थियो क्या, झगडा परिरहेको थियो क्या। त्यो कुरामा नजाउँ न, त्यो कुरामा नजाउँ न।
कसले स्याहार्दैछ भन्ने त्यो
धेरै
त्यस्तो भने होइन दादा, मैले के भने यता सुन,
हो, ससुरालीसँग
अनि कुट्छु मार्छु भन्ने अरे नि त।
मैले भाइ हो
काट्छु मार्छु
मार्छु मार्छु कसरी भयो भने, कुन कारणबाट कुर्चो मार्चो भयो भने डाइरेक्ट फोन गरेँ, ओए रन्डीको छोरा मासले त कहाँ छस् भनेर भनेपछि त कहाँ के भनेको त्यस्तो किन बोलेको, शान्तसँग बोल्न।
मासले म काटिदिनु पर्यो क्या तँलाई, त्यो चाहिँ भनेको किन रिसमा भनेको उसले
होइन, मैले
अहिले मान्छे
रन्डीको छोरा भने मैले भनेको
सबै रेकर्ड चाहिँ राखेको छु, रेकर्ड चाहिँ मैले
ल नि छ भन्दाखेरि काटिहाल्ने,
यहाँ
राखेको छु सबै।
काट्ने मारिहाल्ने
त्यो त बोलीबाट हो नि त दादा।
अहिले मलाई मान्छे पठाउँछु किडन्याप गर्नु पनि भनेको यसले मलाई।
उसले कतिचोटि भन्छ, मैले कतिचोटि त्यो त बोलीमा हो।
तेरै ठाउँमा मान्छे किडन्याप
त्यस्तो कुरा नगर न, त्यस्तो झगडा
मान्छे बारम्बार यो गरिरहेको छन्।
गर्नु पठाउँछु भनेको यसले।
होइन भाइ।
ए होइन होइन,
भाइ,
यहाँ झगडा गर्न आएको कि मिलाउन आएको हो?
तपाईँ
पुलिस पुलिस बोलाउ, police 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 बोलाउ, police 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 बोलाउनु।
अब बहिनी, अब यस्तो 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 यस्तो
यहाँ सुन्नु,
दादा
नगर्नु नगर्नु,
यहाँ सुन्नुहोस् न,
तपाईँले हान्नलाई आउनुभएको,
होइन होइन, तपाईँ
हात यहाँ सुन्नुहोस् है, अहिले यहाँ सुन्नुहोस् है,
तपाईँले हान्नलाई बोलाएको कि बहिनीको तर्क मिलाउनु बोलाएको?
तपाईँ झगडा गर्नु आउनुभएको
यहाँ सुन्नु, होइन होइन, यहाँ सुन्नुहोस् न, अहिले बुढी काट्छु भनेर दिनमा काटेको छ चाहिँ
तपाईँ यहाँ मिलाउन आउनु भएको कि तपाईँ
होइन?
भन्नुहोस् एकछिन, भन्नुहोस् त, काट्छु भनेर दिनमा काटेको बक्सी गनाइरहेको छ, हेर्नुहोस्।
त्यो बेलामा त दादालाई पनि थाहा, मिडियालाई पनि थाहा, त्यो मिडियाको सामने भनेको।
होइन होइन, सुन, त्यो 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 हिसाबले त्यो तपाईँले गर्दा
त्यो हिसाबले तपाईँहरू त्यो मान्छे हरायो भन्दै खोज्ने
होइन
यहाँ
होइन, यो त रेकर्डमा छ नि, बुझ्नुभयो?
छ होइन हजुर, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्,
बल देखाएर यहाँ हुँदैन, बल देखाएर हुँदैन नि, बुझ्नुभयो है?
मलाई मार्छु मार्छु नि भनेको नि त।
अहिले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ
न्यायमा जानुपर्छ, बुझ्नुभयो?
त्यसरी बल गरेर हुँदैन।
बाउलाई होइन, तपाईँ बाउलाई
हजुर
त्यो खै यहाँ कहाँ झरिहाल्यो नि अब?
सार्नु गएको छ भने अनि के नागेश्वरमा गयो भने
यता सुन, अनि
अनि त्यो त तपाईँको अब
भन्नुहोस् न।
यता सुन, त्यो छलफल गरेर तपाईँहरूले कहाँ हात हालेको हात हालेको
छलफल गर्ने हो नि त, हात हालेपछि त गल्ती भयो नि त, बुझ्नु भएन?
होइन, मलाई यो यहाँ सुन्नुहोस् न,
हात हालेपछि हुँदैन, बुझ्नुभयो नि? तपाईँहरू त्यसरी
लात्तैले हान्नुभयो क्या यार, हाम्रो यार मलाई यार।
यहाँ सुन्नुहोस् न हजुर, अनि आएर बहिनी माग्ने
अब यहाँ कहाँ गयो खोइ?
तपाईँहरू त्यसरी हुन्छ?
अब कहाँ उछिटाइदियो अब?
के हो?
अब उहाँबाट मान्छे हरायो भन्दै खोज्ने, अनि आएर यहाँ ग्रुप बनाएर चाहिँ तपाईँ के अरे लफडा गर्ने,
के भयो?
होइन,
रेकर्डमा छ, यो रेकर्डमा जान्छ नि।
ठिक छ,
तपाईँ पछि
त्यसरी हात लाउनु हुँदैन नि त हौ,
होइन सुन्नुहोस् न,
तपाईँ
त्यसरी होइन नि त।
यहाँ सुन्नुहोस् न, उहाँलाई होइन गर्ने
त्यो बोल्दै गर्दाखेरि तपाईँ त त्यसरी होइन ग्रुप
महेन्द्र दादा,
होइन त,
छ भनेर छिटो मसँग चाहिँ अब
दादा
त्यो बन्द गर्दा
शक्ति के अरे गाउँले छ भनेर एकजनालाई चेप्ने त्यो होइन, मिल्न
अनि त्यसरी हुँदैन
होइन
आउनु भएको हो नि त तपाईँहरू।
त्यस्तो
कसैले त्यो गरेको छैन,
यसले चेप्ने, यसले काट्छु मार्छु
भाइ नजानु नजानु।
चेप्ने होइन, उहाँ यहाँ सुन्नु, तपाईँले
भनेको होइन।
कसैले काट्छु मार्छु भनेको
मान्छे हरायो भनेर तपाईँले खोज्न आउनुभयो।
यहाँ आउनु, यहाँ अब के कुरा हो?
पछि पछि म गएको अब भयो भयो भयो, पर्दैन।
यहाँ के हो? यहाँ आउनु न, यहाँ
अब त्यो जे हुन्छ त्यो त्यतिकै मेटिन्छ। गएँ म।
कसरी मेटिन्छ?
हेर्नुहोस्,
यहाँ यहाँ आउनु न, यहाँ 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 आउनु न,
तपाईँहरू त्यस्तो गर्नुहुन्छ अनि के हुन्छ?
हातपात गर्नलाई बोलाएको मलाई, हातपात गर्नु भनेको
त्यसो होइन नि, यहाँ सुन्नुहोस् न, बुढी काट्छु
तपाईँहरू
होला।
छैन,
यहाँ आउनु न, मेरो कुरा सुन्नु न, यहाँ चाहिँ आउनु न, यहाँ चाहिँ आउनु न, यहाँ आउनु।
तपाईँ त न्यायमा जानुपर्छ,
अनिदेखि
उसले
न्यायमा जानु,
अब अन्तिम
माइती ल्याएर कुट्यो मलाई, सकियो।
अहिले अहिले बहिनी फेरि माग्दै आउनुभयो,
होइन, यत्रो कुरा भइसकेपछि अन्तिम कुरा गरौँ न, त्यसरी आवेशमा आएर हुँदैन। लु
जान्नु पर्यो नि त
लु भन्नुहोस्,
तपाईँ जानु त, त्यसरी गर्नु हुँदैन क्या, पर जानु न तपाईँ,
सबले।
माइती ल्याएर कुट्यो के मलाई?
जानु त।
माइती आउँछ नि त, मेरो छोरा आउँछ, तेरो त हुनु पर्यो नि।
अब त्यसरी हात लाउनु।